प्रकाश अङ्कललाई रिक्वेस्ट गरेर त्यो क्लिप हटाइदिनु भन्ने पनि मैले अभिव्यक्ति दिएको थिएँ र त्यो क्लिप हटाउन लाउने मान्छे पनि मै हो।
उनलाई के थाहा छ र मेरो जीवनमा के छ भन्ने कुरा?
एउटा स्त्री हो राधिका दासीजी होइन, जे जस्तो भए पनि म पनि स्त्री भएको कारणले गर्दा एकचोटि उहाँको चरित्रमा दाग लाग्यो भने त्यो जिन्दगी जाँदैन, कुनै न कुनै पोइन्टमा फेरि औँला उठ्छ। मैले त्यो कुरा बुझेर क्लिप हटाउन लगाएको हो मै हो। र त्यो भनिराख्दाखेरि मलाई धेरै कमेन्ट र मेसेज रिक्वेस्टहरू आइरहेछ, तपाईँ कति पैसामा बिक्नुभयो, प्रकाश सुवेदी कति पैसामा बिक्नुभयो भनेर कुराहरू आइरहेको। किन लगाएको भने दिउँसोतिर मलाई राधिका दासीजीको एउटा चेला जुन झापा सुरुङ्गाबाट हुनुहुन्छ उहाँले कल गर्नुभएको थियो। कलमा उहाँले तपाईँले किन यस्तो बोल्नुभयो ह्यान त्यान भन्नुभयो। मैले तथ्य प्रमाण बिना म बोल्छु त, म के हावामा तिर हान्ने मान्छे हो भनेर यसरी नै बोल्दाखेरि उहाँले केही भन्नै सक्नु भएन कि होइन, त्यस केही भन्न सक्नु भएन। उहाँ राधिका दासीजीको आफ्नै दाई पङ्कज नेपालजीले कल गर्नुभयो। कल गरिसकेपछि मैले ठिकै छ नि त राधिका दासीजी नेपाल फर्किनुहोस्, म एकचोटि उहाँको आम्ने सामने बस्छु र म व्यक्ति विशेष पनि प्रुफहरू पनि उहाँको अगाडि राखिदिन्छु। अब त्यो प्रुफ फोटो होस्, भिडियो होस् या मान्छे नै होस्, म सबै राखिदिन्छु। त्यसपछि नै यो कुरा म
अनि एउटा माता छिन् नानी, त्यो तिमी गएको रहेछ, त्यो आँखा यस्तो यस्तो फर्काउने यस्तो यस्तो गरेर एउटा माता छिन् नि।
ए प्रसन्न पाथिभरा।
ओ तिनको बारेमा म भनिदिन्छु है, तिनको बारेमा चाहिँ म भिडियो हाल्छु होइन, म भिडियो हाल्छु। तिनको बुढो एसपी हो है, सुन, बुढो एसपी हो। उहाँ पिसिएल नर्सिङ पढ्नुभएको नर्स हो। नर्सिङबाट कति छ, 12-15 हजार, 16-17 हजार कति तलब छ अहिले होइन। त्यो तलबले नपुगेर उहाँ चाहिँ अहिले रुद्राक्षको माला बेच्नुहुन्छ उहाँले है, रुद्राक्षको माला बेच्नुहुन्छ। उहाँको स्टार्टिङ प्राइस कति थाउजन्डदेखि लिएर 1 लाखसम्मको छ, 1000देखि 1 लाखसम्मको छ उहाँको माला है। अनि उहाँले मेरो बारेमा नराम्रो कहिले पनि भनौँ न, श्रीमान एसपी भएको कारणले एक्ज्याक्ट पोस्ट म नभनौँ होइन, श्रीमान एकदमै हाई पोस्टमा भएको कारणले चाहिँ आफ्नो श्रीमानको पावर युज गरेर उहाँले चाहिँ जनता लुटेर भन्नुभएको छ। श्रीमान जनताको सेवक, श्रीमती जनता लुट्ने, यस्तो धेरै ठाउँमा छ।
आमामामा, यो रजत पट अङ्कल कति बदमास, यत्तिकै चिप्लाउने अङ्कल भने त होइन रहेछ कि यो अङ्कललाई। बेदिका बहिनीलाई इन्टरभ्यूमा बोलाएर, त्यो 22 वर्षको युवतीलाई इन्टरभ्यूमा बोलाएर घुमाइ फिराइ घुमाइ फिराइ दुनियाँ ओकल्न लाए। अनि त्यस पछाडि आफ्नो टिआरपी भ्युज बढाउनको लागि, सस्पेन्स बनाउनको लागि एउटा क्लिप चाहिँ हटाइया छ, अहिले देखाइँदैन होइन, राधिका दासीजी आए पछाडि यो खुलाइन्छ, दुवैजनालाई मिडियाको अगाडि राखेर स्पष्ट रूपमा यसलाई अगाडि बढाइन्छ पनि भनियो। अनि रातारात राधिका दासीजी नेपाल पुग्नु भएछ, इन्टरभ्यूमा पनि जानुभयो, इन्टरभ्यू पनि दिनुभयो। हुन त त्यत्रो एलिगेसन्स लाग्या मान्छे होइन, के के न भन्नु होला भनेको हात्ती आयो हात्ती आयो फुस्सा नै बनाउनु भयो उहाँले होइन। त्यत्रो एलिगेसन्स लागिसके पछाडि तपाईँ इन्टरभ्यू दिन गइसके पछाडि either you come out clean, either you are हुन्छ नि तपाईँ साँच्ची नै दोषी नै हुनुहुन्छ के, त्यो बाहेक अरूसँग तपाईँसँग अप्सन छैन। हुन त अब उहाँका ब्लाइन्ड सपोर्टर्सहरू होइन पुरै के भन्दै हुनुहुन्थ्यो, एकजना धर्ममा यस्तो रिलिजनमा लागेका मान्छेहरूको बोल्ने तरिकै यस्तै हुन्छ, उहाँहरू यसरी नै बोल्नुहुन्छ। यत्रो कसैले यत्रो एलिगेसन्स लगाइरहेछ तपाईँलाई होइन, नेसनल टिभीमा गएर तपाईँ क्लिन हुनुहुन्छ भने मेरो छोरी जस्तो मान्छे बदमासी भयो भने त्यति भनेको भरमा अब सबैले पत्याउनु पर्ने, सबै त तपाईँको अन्धभक्त त होइन नि त। यो सबभन्दा डरलाग्दो सिस्टम भनेको रिलिजन, धर्मको आडमा जुन सिस्टम क्रिएट भएको छ नि त्यो हो के। त्यो सिस्टम, त्यसले मान्छे मारेर पनि पत्ली गली पक्रेर हिँडेका हुन्छन् कि धर्मसँग अट्याच भएको कारणले गर्दाखेरि। यस्तो डरलाग्दो सिस्टमलाई हिलाउनलाई एउटा 22 वर्षको युवती लागि परेका छन् है, लागि परेका छन्। यदि तपाईँ साँच्ची नै निर्दोष हुनुहुन्छ, तपाईँ साँच्ची नै क्लिन चिट पाएको मान्छे हुनुहुन्छ भने त त्यो बहिनीलाई कारवाही गर्नलाई, त्यो बहिनीलाई ठिक ठाउँमा लगाउनलाई यत्रो सिस्टम छैन देशमा, सक्नुहुन्न? What is happening here? हावा। तर बेदिका बहिनीलाई चाहिँ मान्नै पर्छ क्या, मान्नै पर्छ कि आमामामा the strength त्यो छोरी मान्छेमा, 22 वर्षको युवतीमा यत्र यत्रासँग नभएका हामी आँखामा पट्टी लाएर हिँडिरहेका हामी सबैजना, आज त्यो बहिनीले आएर यो सिस्टम गलत छ है, धर्मको नाममा धर्मको आडमा यस्तो भइरहेछ है भनेर भनेको छ के। तपाईँ गलत हुनुहुन्न भने कम आउट क्लिन, गलत हुनुहुन्छ भने you're done.
अहिले चाहिँ नि यो फुच्ची उहाँको छोरा भन्दा 2 वर्ष कान्छी यो फुच्ची किन कराउँदै हिँडेको, यस्तो अरे उस्तो अरे, नक्सलमा पानी ट्याङ्कीमा जग्गा किन्यो अरे। तिम्रो बाले जग्गा दिएको थियो, तेरो बाको घर किनेको थियो, जे पाए त्यही बोल्ने। किने त किने, तेरो बाउको पैसाले किनेको होइन, तेरो पैसाले किनेको होइन।
उनले उनको कला बेचेर, कलाको बेचेको पैसाले जे गर्न पाइन्छ, आफ्नो सो इच्छाले चल्न पाइन्छ। दुई पैसा कमाउने बित्तिकै तेरा बाउ कर तिर्न पर्ने, उसले दुनियाँ बालाखा दुनियाँ बुढाबुढी पालेको देखिनस्? जेपिटी बोल्ने अहिले आएर त फुच्ची, त फुच्ची जेपिटी बोल्ने त राधिका दासजीलाई कतिले मान्छन्, कति मान्छेले मान्छ, देश विदेशदेखि उहाँलाई बोलाउँछन्, तँलाई कसले बोलाउँछ र? जेपिटी जे मुखमा आयो त्यही बोलेर हिँड्ने हो। अलिकति सम्हालेर बोल्नु पर्दैन? आफूभन्दा ठुलो मान्छेलाई कसरी सम्मान गर्ने भनेर सिकेको छैन।
प्रकाश दाई, यहाँ चाहिँ धाँधली भयो है, यो चाहिँ धाँधली भएको हो। यो स्टुडियोभित्रै त्यहीँबाट चाहिँ धाँधली भयो। एउटा टिआरपीको लागि एउटा 22 वर्ष युवतीलाई लिएर आइन्छ, घुमाई फिराई प्रश्नहरू गरिन्छ होइन, एकदम फकाइ फकाइ प्रश्नहरू गरिन्छ र उकाल्नेले सबै कुराहरू उकाल्छिन् पनि होइन, देखाइ पनि दिन्छन्। म लाइभ बसेर चाहिँ उहाँहरूसँग कन्भर्सेसन गर्न सक्छु पनि भन्छन्। त्यति भएपछि तपाईँहरूलाई त पुग्यो टिआरपी, तपाईँहरूलाई चाहिएको टिआरपी थियो, टिआरपी भमार भयो, राम्रो गयो, रेटिङ राम्रो छ। त्यस पछाडि फेरि ल ठिकै छ, त्यो त भयो, आधी एपिसोड थियो, आधी एपिसोड जनताले हेऱ्यो पनि, हामीले हेऱ्यौँ पनि होइन, देखाउनु पनि भयो तपाईँहरूले। त्यो अलि रहेको क्लिपहरू थियो, त्यसको लागि चाहिँ अब वेट गरिदिनुहोस् भन्नुभयो कहीँबाट। जहाँसम्म लाग्छ अब पत्रकार भनेको त निष्पक्षता हुनुपर्ने होइन र, जुन कुराहरू सुट गर्यो, जुन कुरा चाहिँ यो चाहिँ हो भने चाहिँ पहिले देखाउनु पर्ने थियो, त्यो देखाइएन, ठिकै छ, केही कारणवश होला, केही होला होइन, देखाउनु भएन। पछि 20 तारिक आउँछु भन्ने व्यक्ति 17 तारिक नै आएर अब इन्टरभ्यू दिनुहुन्छ। त्यतिखेर पनि तपाईँले एक कल गरेर त्यो जो आरोप लाउने व्यक्ति थिइन् युवती, उनलाई चाहिँ ल है यस्तो यस्तो हुँदैछ, लाइभ कन्भर्सेसन गर्ने भने स्टुडियो आउनु पर्यो होइन भनेर दुईजनालाई राखेर निष्पक्ष भावनाले गर्नुपर्ने हो नि तपाईँले। खास चाहिँ यतापट्टि नातिनीको उमेरको मान्छेबाट भरपुर टिआरपी अब उठाइहाल्नुभयो, यतापट्टि अब राधिका म्याम राधे राधे उहाँलाई ल्याएर पनि अब टिआरपी भरमार उठाउनु भयो बहिनी हजुरको होइन। यो चाहिँ त्यहीँबाट धाँधली भएको हो। यो दुईजना आरोप लाउने र आरोपी दुईजना राखेर लाइभ कन्भर्सेसन चाहिँ हेर्न सबैले चाहेको थियो होइन, हुन्छ पनि यस्तै भन्ने थियो, सबैले सोचेका थिए, तर यो भएन। यहाँ चाहिँ सरासर यो स्टुडियोभित्रै खेल भयो। अब के के खेल भयो होइन, कतिवटा क्लिप काटिए, के के भयो, यो चाहिँ हजुरहरू जान्नुहोस् होइन। डाइरेक्ट मैले हजुरलाई मात्र भनेको छुइनँ कि यो चाहिँ तपाईँले गर्दै हो, यो त तपाईँले गर्दै नि धाँधली भएको भने टिम होला, पक्कै पनि स्टुडियोभित्र टिम छ होइन, यो सानोतिनो सो त होइन, होइन त्यहीँबाट धाँधली भएको यो काम चाहिँ फुल बिग्रियो त्यहीँबाट, नत्र कसरी थाहा हुन्छ एकाएक। अब यो भनेको 2 हप्ता हो, 2 हप्ताभित्रमा त मान्छेले धेरै कुराहरू सपारिहाल्छ नि, सपार्दैन र। दुईजनालाई राखेपछि चाहिँ हुन्थ्यो कि अनि चाहिँ थाहा हुन्थ्यो हामीलाई यसमा को गल्ती, कसको चाहिँ गल्ती छ होइन, को चाहिँ गलत छैन। अब यसरी त कसरी थाहा हुने? बेदिका बहिनीले खुलेआम भनिरहेछ उसले होइन, म च्यालेन्ज गरिरहेको छु, एक्सेप्ट गर्नुहोस् भनेर। एउटा 22 वर्षीय युवतीले दिएको च्यालेन्ज त यो सानोतिनो कुरा होइन नि, युवा हो, युवाको च्यालेन्ज त एक्सेप्ट गर्नु पऱ्यो नि। अनि भित्रभित्र के के झोल गराउनु भयो क्या प्रकाश दाई यार, त साँच्चै नै झोलै गराउनु भयो तपाईँहरूले। यो मजा आएन, यसपालि मजा आएन। बचेको चाहिँ जम्मा 4-5 जना पत्रकारहरू हुनुहुन्छ हाम्रो देशमा भनेर हामी सोच्छौँ। अब यसमा अब लास्टमा हामीले यही सोच्नुपर्ने हो, राजेन्द्र बानिया भन्दा चाहिँ अर्को कोही राम्रो पत्रकार छैन भन्ने नि सोच्नुपर्ने हो, बाध्य हुन आँट्यौँ है हामी, त्यही सोच्नुपर्ने होला हामीले। यो भएन, यो निष्पक्षता भएन है, बिल्कुलै भएन।
आज राधिका दासीले आफूमाथि उठेका प्रश्नहरू, आरोपहरूका सम्बन्धमा आफ्ना कुराहरू प्रष्टीकरण दिइरहँदाखेरि बेदिका केसीले राधिका दासीलाई दिएको चुनौतीले, सार्वजनिक चुनौतीले म छक्क परेँ। उनी भन्छन्, मसँग आउनुहोस्, लाइभमा बसौँ, मिडियामै प्रमाण देखाइदिन्छु, नआए तपाईँ गलत साबित हुनुहुन्छ। प्रश्न राधिका दासी र बेदिका केसीको मात्रै होइन, प्रश्न यो हो कि के यही अब हाम्रो न्याय प्रणाली हो? यदि कसैसँग प्रमाण छ भने उसले कसलाई देखाउने? युट्युबलाई, फेसबुकलाई, टिकटकलाई वा अदालतलाई? अल्गोरिदमलाई सत्यसँग कुनै सरोकार हुँदैन। उसलाई त विवाद मनपर्छ, आरोप मनपर्छ, उत्तेजना मनपर्छ, मानिसहरू रिसाउने सामग्री मनपर्छ। त्यसैले विवादित भिडियो लाखौं मानिससम्म पुग्न सक्छ, तर धेरैले हेरे भन्दैमा कुनै आरोप सत्य भइहाल्दैन। तपाईले उटपट्याङ कुरा गर्नुभयो, कसैको व्यक्तित्वमा लान्छना लगाइदिनु भयो, हिलो छ्यापिदिनु भयो भने त्यस्तो चिजहरू अल्गोरिदमले धेरै ठाउँमा फैलाइदिन सक्छ। तर के त्यो नै प्रमाण भयो त? विधिको शासन भएको देशमा प्रमाणको मूल्य भ्यूले होइन, कानुनी परीक्षणले निर्धारण गर्छ। आज कसैमाथि मेरो अगाडि आउनु नत्र मिडियामा सबै सार्वजनिक गरिदिन्छु भन्ने दबाब बनाइन्छ। भोलि यही शैली तपाईमाथि प्रयोग हुन सक्छ र पर्सि ममाथि। त्यसपछि हामी मध्ये कसैको प्रतिष्ठा अदालतले होइन, अल्गोरिदमले तय गर्छ। फेसबुक, टिकटक यस्तै यस्तै। यो अत्यन्तै खतरनाक कुरो हो।
ल राधिका दासीजीको पनि इन्टरभ्यू आएछ हिजो रजत पोट अङ्कलको टेलिभिजन सोमा हैन। अनि मैले त्यहाँ उहाँको इन्टरभ्यू पुरै नहेरे पनि आधा आधी हेरेको थिएँ, तर आधा आधी हेर्दा पनि मैले के बुझिनँ भनेदेखि आजसम्म राधिका फाउन्डेसनले के के काम गर्यो त त्यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन आजसम्म पनि हैन। अनि यो कुरा चाहिँ पक्कै पनि राधिका फाउन्डेसनको जो कोहीले पनि बताइदिनु हुन हामी जस्तै नागरिकलाई एकदम यो कुरा चाहिँ आग्रह गरेँ मैले। र अनि त्यहाँ भनिरहनु भएको छ राधिका दासीजीले हरेक कुरा प्रमाणसित बोल्नुपर्छ, प्रमाण जुटाउनु होला भन्नुभएको छ। र यता फेरि बेदिका बहिनीले भन्नुहुन्छ हामी सँगै लाइभ बसेर कुरा गरौँ, म चाहिँ हरेक कुराको प्रुफसित बोल्छु, म हरेक कुरा प्रमाण दिन्छु भनेर भन्नुभएको छ होइन। अब हामी चाहन्छौँ कि तपाईँहरू दुवैजना सँगै बसेर लाइभ बसेर नै हामी कुरा गरेको हेर्न चाहन्छौँ। फेरि किन भनेदेखि किन चाहियो भन्नु होला, चाहिन्छ हामीलाई चाहिँ उहाँहरू भनेको सामाजिक व्यक्तित्व हो, सामाजिक व्यक्तित्व हरेक सामाजिक व्यक्तित्वको हरेक कुराहरू हामी नागरिकले जान्न पाउने अधिकार छ, त्यसैले हामीले जान्नुपर्ने हुन्छ। तपाईँहरूलाई जान्न नचाहे पनि कतिपय धेरै मान्छेलाई जान्न चासोको विषय छ। त्यसैले मैले चाहन्छु राधिका फाउन्डेसनको तर्फबाट र यता बेदिका बहिनीको तर्फबाट दुवै पक्षहरू सँगै बसेर बेदिका बहिनीले भनेका आरोपहरू यदि झुटो हुन् भनेदेखि चाहिँ तपाईँहरू त्यही अनुसार प्रक्रियामा जानु पर्यो नि, होइन भनेदेखि चाहिँ त्यो कुराको चिरफार र खण्डन चाहिँ गर्नुपर्छ। यो रजत पट अङ्कलको टेलिभिजन सोमा मात्रै भनेर चाहिँ पुग्दैन।
मिडियाको काम प्रश्न सोध्नु हो, फैसला सुनाउनु होइन। सामाजिक सञ्जालको काम संवादको ठाउँ दिनु हो, संवादलाई अदालतको कुर्सी ओगट्नु होइन। यदि कसैसँग कानुनी रूपमा मान्य प्रमाण छ भने अनुसन्धान निकाय र अदालतको ढोकासम्म त्यो पुर्याउने हो। आफै म फैसला गर्छु, मसँग प्रमाण छ भनेर हुँदैन। त्यो प्रमाण कानुनी प्रक्रियाबाट परीक्षणबाट पास भएर अदालतले ठहर्याउनु पर्छ, त्यसपछि मात्रै हो। त्यही हो विधिको शासनमा। तर विधिको शासनलाई हातमा लिएर म नै फैसला हुँ, म नै अदालतमा हुँ, किनभने मसँग धेरै भ्युअर्स छ, अल्गोरिदममाथि उत्तेजनाजन्य सामग्रीमा निर्माण गरेर पकड बनाउँछु, मसँग धेरै श्रोता दर्शक छन् भनेर यस्तो काम गर्नु